यत्रो आन्दोलन के को लागि भयो त? त्यही प्रतिनिधि सभा त्यही सरकारले काम नगरेर आन्दोलन गरे हो नि, होइन? त्यो भएर त्यही आन्दोलनको रापतापले नै त्यो प्रतिनिधि सभा विघटन भएको हो नि, हो कि होइन भन्नु सबैलाई? हामी यो त जगजाहेर छ नि त, कहीँबाट लुकेको छैन नि। अहिले सुशीला कार्कीको सरकार पनि त्यहीँबाट बनेको हो नि त, हो। त्यसले दिएको म्यान्डेट भनेको त के थियो? चुनाव गराउने हो। अब यो चुनाव हुन्छ कि हुँदैन, के हुन्छ त्यो अर्को पाटो भयो फेरि, होइन? त्यो सरकारको कुरा भयो, सरकारले गराउनुपर्छ। त्यो भएर हामीले के भन्यौँ भने यो देशमा यदि लोकतन्त्र प्रजातन्त्रलाई हामीले कायम राख्ने हो भने सम्पूर्ण स्टेक होल्डरहरू, चाहे ती पोलिटिकल पार्टी हुन्, चाहे ती नागरिक समाज हुन्, चाहे ती पत्रकार समाज हुन्, जति पनि प्रोफेसनल एफएनसिसिआईदेखि लिएर सबैजना के, सबैजना एकजुट भएर अब यसको निकास के हो? किन सबैको यो देश त मेरो मात्रै होइन, तपाईँहरूको मात्रै होइन, यो त 2.75 करोड नेपाली जनताको देश हो नि, होइन? त्यस कारणले यो हिजो पनि के भयो भने यो 2.75 करोड नेपाली जनताको इच्छा र चाहना विपरीत काम गरेर यो समस्या आयो। अहिले पनि अब पोलिटिकल पार्टीले यो रियलाइज नगर्ने हो, सत्ता पुगेपछि मेरै सत्ता हो, मेरै देश हो, मेरै घर हो, मैले जे गरे पनि हुन्छ, यो मानसिकताबाट बाहिर आउनु पर्यो। यो चल्नेवाला छैन। यदि फेरि यही चिज अगाडि बढ्छ भने अब यहाँ फेरि अर्को ठुलो क्रान्ति हुन्छ, यो लेखेर राख्नुहोस्। त्यस कारण हामीले के भन्यो भने मैले अघि भने अब कति तपाईँ हामी मर्ने त कि तपाईँहरू मर्नुहुन्छ कि हामी मर्छौँ, आन्दोलन जो जान्छ त्यही मर्छ। त्यसले गर्दाखेरि अब यो नगरौँ, सबै टेबलमा बसौँ। यो मुलुक बनाउनको लागि सबैले गल्ती गरेको छ भने रियलाइज गर्नुहोस्, कानुन बमोजिम सजाय भोग्नुहोस्, होइन? यो भन्न पाइँदैन फेरि, यो हामीले अघि नै उहाँको घोषणापत्रमा भनिसकेका छौँ। जसले करप्सन गरेर कमाएको सम्पत्ति छ, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ, त्यो सबै राज्यले कानुन बमोजिम मुद्दा चलाएर, किन ड्यु प्रोसेस अफ ल हामीले त मान्नु भयो, फेरि हामी लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ, च्यापर समाज ठ्याक्कै अब डिक्टेटरसिप होइन त्यो, होइन? उत्तर कोरिया जस्तो भयो, ठ्याक्कै ल्यायो भने ठ्याक्कै ठोकी ड्याङडिङ गरिदिने, अब त्यो यहाँ चल्दैन अहिले। त्यसले ल एन्ड अर्डर बमोजिम उनीहरूलाई कारवाही चाहिँ अब आउने सरकारले गर्छौँ र हामीले बनाउने जुन अन्तरिम सरकार छ त्यसले गर्छ भन्ने म यो चाहिँ प्रतिबद्धता तपाईँलाई जाहेर गर्छु।
छैन।
यसको दुईवटा पार्ट छ। तपाईँले यति राम्रो क्वेसन सोध्नु भएको छ कि, किनभने कहिलेकाहीँ हामी के हुन्छ भने एउटा लिगल पार्टबाट कुरालाई हेर्छौँ, होइन? कानुनी कुरा फेरि फरक हुन्छ, अनि हामी जेनरल पब्लिकले बुझ्ने कुरा अलिक फरक हुँदो रहेछ कि। जस्तो मैले अघि भने नि, तपाईँले सोधेको प्रश्न चाहिँ दुईवटा पार्टबाट यसको एन्सरिङ हुन्छ कि। एउटा उत्तर चाहिँ के हुन्छ भने अब यो एउटा लिगल पार्टबाट अदालतमा मुद्दा चलाएको छ सर्वोच्च अदालतमा, अब यो अदालतले एउटा बोलिदियो एकछिनलाई, यो संसद बिउतिन्छ भन्यो भने अब त्यो फेरि ती पुरानै आउने भयो त्यहाँ, बुझ्नु नि कुरो। अदालतले बोलिदिएर त्यहाँ आयो भने त्यो पुरानै आउँछन् त्यहाँ, त्यही केपी ओली प्रधानमन्त्री हुन्छ, होइन? अब त्यसमा पाले पालमा शेरबहादुर देउवा होला, को होला, त्यो काङ्ग्रेस एमाले माओवादी जो जो छन् अहिले त्यहाँ, होइन, सांसद भएर बसेका ती नै हुनेवाला छन् फेरि अदालतले गरेको कुरामा।
एउटा मिलन बिन्दु हो र यही अनुरूप यो मानव सभ्यता अगाडि बढिरहेको छ भन्ने जुन थट हाम्रो मस्तिष्कमा चाहिँ विकसित भयो र यसैले अहिले मानव समुदायलाई डोमिनेट गरिरहेको छ। र आज तपाईँले यहाँ हेर्नुभयो होला, हामी अस्ति भर्खरै यति ठुलो राष्ट्रले चाहिँ जीवधनको क्षति बेहोरिसक्यो। यो देशका नयाँ पुस्ताले गरेको विद्रोह क्रममा 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू चाहिँ अङ्गभङ्ग घाइते अवस्थामा हुनुहुन्छ र यो राष्ट्रका प्रशासनिक प्रमुख प्रशासनिक केन्द्रदेखि महत्त्वपूर्ण स्तम्भहरू डढेर खरानी भएका छन्। र यो पीडाबाट यो सिङ्गो राष्ट्र गुज्रिएको बेला हामी थप यो राष्ट्रलाई द्वन्द्वतर्फ लैजाने अथवा यो देशमा थप क्षतितर्फ लैजानु हुँदैन र अब समन्वयकारी भूमिका निर्वाह गरेर यो देशका आन्दोलनकारी राजनीतिक शक्तिहरू सबै देशवासीको सामूहिक भावनालाई प्रतिनिधित्व गर्दै संवाद मार्फत अस्ति भएको विद्रोहलाई, अस्ति भएको मात्र होइन, 2007 सालमा भएको 2046-47 सालको विद्रोह, 62-63को विद्रोह र अहिले आउँदासम्म 82 सालको विद्रोहका क्रममा नेपाली जनताले गरेको बलिदानलाई यो राष्ट्रले न्याय गर्नुपर्छ र त्यो सबैलाई संस्थागत गरेर हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ भनेर यहाँ आज साथीहरूले जुन प्रकारले यो एउटा महान अभियान सुचारू गर्नुभयो, यसैले नै यो राष्ट्रलाई निकास दिन सक्छ भन्नेतर्फ सबै देशवासी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन प्रकारले आज यसको प्राइमरी कुरा तपाईँको छोराले, तपाईँको भतिजले, भान्जाले, नातिले तपाईँहरूले गर्न सक्नु भएन, यो देशमा चलिरहेको तस्करी तन्त्रलाई ढाल्न सक्नु भएन, तपाईँ हाम्रो कर लुट्नेहरूलाई हामीले विस्थापित गर्न सकेनौँ, यो राष्ट्रको सपनालाई तुहाउने शक्तिहरूलाई हामीले निमिट्याउन पार्न सकेनौँ, त्यो पुस्ताले सकेन र नेपालको नवीन पुस्ताले त्यो अहिबार ऐतिहासिक जिम्मेवारी अस्ति पुरा गरेको छ। र यसलाई स्वीकार्नु, यसलाई आत्मसात गर्नु यो राष्ट्रको धर्म हो। जसरी 23 गते हाम्रो पुस्ताको आह्वानमा चाहिँ विद्रोह सुरु भयो र 24 गते सिङ्गो राष्ट्रले विद्रोह गर्यो र यो सिङ्गो राष्ट्रको विद्रोह थियो र यसलाई आत्मसात गर्नुपर्छ। यसलाई प्रहार गर्ने, यसलाई क्रिमिनलाइज गर्ने अथवा यसमाथि विभिन्न टिकट पनि गरेर अब हामी त्यो खरानी कोट्याएर कहीँ पनि पुग्दैनौँ र अब हामी त्यहाँबाट पाठ सिकेर अगाडि बढाउँ भन्न म चाहन्छु। पहिलो कुरा यसलाई आत्मसात गर्नु पर्यो। नेपालको राजनीतिक दलहरूले, नेपाली सबै देश विदेशमा रहेका नेपालीहरूले, हामी सबैले यसलाई आत्मसात गरेर यसको भावना अनुरूप राष्ट्रलाई लिनु नै अहिलेको आवश्यकता र यो दिशामा जानको लागि अब हामी खुला छलफल मार्फत, संवाद मार्फत यो देशलाई निकास दिन सक्छौँ भनेर उभिएका छौँ। अहिले पार्लियामेन्टको चाहिँ पुनर्स्थापनाको कुरा होस् अथवा यी जति पनि कुराहरू उठिरहेका छन्, यो एउटा चाहिँ हामीले अगाडि सारेको दृष्टिकोण हो। यो दृष्टिकोणमा सबै सहमत नहुन सक्छ, तर हामी मिलनबिन्दु खोजेर यो राष्ट्रलाई निकास दिन सक्छौँ। पार्लियामेन्ट जो एक्जिस्टिङ, जो पोलिटिकल्ली जो अस्ति भर्खरको 79 सालको निर्वाचन बनेको पार्लियामेन्ट त बन्छ। पार्लियामेन्ट यो पुनर्स्थापनाको कुरा होइन, न्यू पार्लियामेन्ट बन्न सक्छ। सबै जनताको सहमतिमा, राजनीतिक दल विद्रोहीको सहमतिमा एउटा नयाँ चाहिँ पार्लियामेन्ट बनेर त्यसले यो राष्ट्रको चाहिँ संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई पुनर्लेखन गर्ने बाटो खोल्न सक्छ र त्यो पनि एउटा चाहिँ शान्तिपूर्वक हलको चाहिँ माध्यम हो। र जुन प्रकारले विद्रोहका क्रममा खास गरी तीनटा मुद्दा प्राइमेरली उठेको थियो, पहिलो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाइनुपर्छ, दोस्रो कुरा यो।
हाम्रा अन्य वक्ताहरूले यसलाई कसरी अगाडि लानुपर्छ, यसलाई किन अहिलेको उसमा आवश्यकता पर्यो, अहिले हामी किन यो सर्वपक्षीय भन्न बाध्य भयौँ र सबैलाई मिलाएर कुन ढङ्गले लान सकिन्छ भन्ने कुरा अन्य वक्ताहरूले भन्नुहुनेछ भन्दै म यो प्रेस वक्तव्य चाहिँ वाचन गर्नको लागि अनुमति चाहन्छु। नेपालको वर्तमान सङ्कटको निकास र भावी कार्यदिशा, सर्वपक्षीय छलफलका लागि निर्णायक प्रस्ताव। कार्य सारांश, राष्ट्रिय रूपान्तरणको अपरिहार्यता। नेपाल अहिले दीर्घकालीन राजनैतिक अस्थिरता, विकराल आर्थिक असमानता र वैचारिक दिशाहीनताको गहिरो सङ्कटमा फसेको छ। विगतका आन्दोलनका उपलब्धिहरू संस्थागत हुन नसक्दा जनतामा राज्य व्यवस्थाप्रतिको विश्वास लगभग टुटिसकेको छ। यो प्रस्ताव राष्ट्रिय एकता, पारदर्शिता र दीर्घकालीन स्थायित्वका लागि एउटा निर्णायक राष्ट्रिय बहस प्रारम्भ गर्न केन्द्रित छ। यसको माध्यमबाट देशलाई तत्काल आवश्यक व्यावहारिक र दूरगामी समाधान खोज्नु नै यसको मूल लक्ष्य हो। भूमिका, नयाँ युगको आह्वान। नेपालको वर्तमान राजनीतिक परिदृश्य अराजक, विभाजित र सत्ता स्वार्थमा केन्द्रित छ। राजनीतिक दलहरूले जनआकांक्षालाई पूर्ण रूपमा व्यवस्था गर्दा युवा पुस्तामा देशप्रतिको विश्वासको सङ्कट चुलिएको छ। यस स्थितिमा राष्ट्रिय पुनर्जागरण, विचारगत स्पष्टता र प्रणालीगत शुद्धिकरण अब कुनै विकल्प नभएर राष्ट्रिय अनिवार्यता बनेको छ। सङ्कटको यथार्थ समस्याको जड। वर्तमान सङ्कटका मुख्य कारकहरू: दण्डहीनता र भ्रष्टाचारको संस्थागत जालो, राज्य संयन्त्रमा मौलाएको अनियन्त्रित दण्डहीनता, शक्ति केन्द्रीकरणको विडम्बना, संविधानले परिकल्पना गरेको विकेन्द्रीकरणको सट्टा केन्द्रमा शक्तिको थुप्रो लाग्नु जसले सङ्घीयतालाई कमजोर बनायो, अत्याधिक वैदेशिक प्रभाव, राष्ट्रिय नीति निर्माणमा विदेशी स्वार्थको हाबी हुनु जसले राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठाएको छ, युवा पलायनको त्रासदी, रोजगारी, स्तरीय शिक्षा र अवसरको अभावका कारण देशको ऊर्जावान शक्ति विदेश पलायन हुनु, जेनजी आन्दोलन 2082 राष्ट्रिय चेतनाको उदय। जेनजी आन्दोलन 2082 नेपालको इतिहासमा नयाँ पुस्ताको आवाजलाई निर्णायक रूपमा स्थापित गर्ने एक ऐतिहासिक बिन्दु हो। यस आन्दोलनले राष्ट्रिय स्वाभिमान, नैतिक नेतृत्व र उत्तरदायी शासन प्रणालीको मागलाई स्पष्ट रूपमा स्थापित गरेको छ। युवाहरूको बौद्धिक, प्राविधिक र नीतिगत क्षमतालाई राष्ट्र निर्माणमा उपयोग गर्नुपर्ने आवश्यकता अब राष्ट्रिय सङ्कल्प बनिसकेको छ। पाँच सूत्रीय नीति तथा संस्थागत सुधारका आधार स्तम्भ। देशको प्रणालीगत रूपान्तरणका लागि निम्न क्रान्तिकारी सुधारहरू अनिवार्य छन्। प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन, स्थायी कार्यकारी नेतृत्वका लागि जनताबाट सिधै प्रधानमन्त्री चयन गर्ने प्रणाली, सांसदको सीमितता, सांसद संख्यामा वैज्ञानिक युक्तिकरण र उम्मेद्वारका लागि अधिकतम 2 कार्यकालको सीमा निर्धारण, शक्तिशाली नागरिक आयोग, उच्च राजनीतिक तथा प्रशासनिक भ्रष्टाचार अनुसन्धान, सम्पत्ति पुनःप्राप्ति र आचार संहिता अनुगमनका लागि पूर्ण अधिकार सहितको स्वतन्त्र आयोग गठन, युवा लगानी महाअभियान, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न 2% सहुलियत ब्याजदरमा लगानी सुविधा र रोजगारी सिर्जनामा विशेष प्रोत्साहन, सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति, भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै राष्ट्रहितलाई सर्वोपरि राख्ने स्पष्ट स्वाधीन परराष्ट्र नीतिको कार्यान्वयन, सर्वपक्षीय अन्तरिम सरकार, सङ्क्रमणकालीन व्यवस्थापन, राष्ट्रिय सङ्कट समाधानका लागि छोटो अवधिको लागि निम्न प्रक्रियाद्वारा अन्तरिम सरकार गठन गरिनेछ। संयोजन समिति सबै राजनैतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय समन्वय समिति गठन। प्रस्ताव पेश। उक्त समितिले सर्वसम्मतिको आधारमा अन्तरिम सरकार गठनको प्रस्ताव राष्ट्रपति समक्ष पेश गर्ने। कार्यकालको सीमा अन्तरिम सरकारको कार्यावधि संविधान संशोधन र सुधारका कार्यहरू सम्पन्न गर्नका लागि अधिकतम 18 महिना रहनेछ। प्रमुख कार्य यस अवधिमा संविधान संशोधन, निर्वाचन प्रणालीको आमूल सुधार र राष्ट्रिय नीतिको गहन पुनरावलोकन सम्पन्न गर्ने। स्थायी निकास अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थायी सरकारको स्थापना गर्ने। निष्कर्ष र राष्ट्रिय आह्वान राष्ट्रको भविष्यको लागि हातेमालो। यो प्रस्ताव नेपालको वर्तमान।
के भयो भने म आज कुनै एउटा इन्डिभिजुअल भन्दा पनि एउटा नेपालीको हैसियतले बोलिरहँदाखेरि होइन, त्यो नेपाली भनिरहँदाखेरि यो नेपालीत्वको अस्तित्वलाई नै क्वेसन मार्क आइसक्दा चाहिँ हामीले बोल्नै पर्ने होइन, हामीले पनि आफ्नो सक्दो गर्नै पर्ने भन्ने आवश्यकता देखिएको हुनाले हामी आज आएको छौँ। अब हामीले यो आन्दोलनलाई हेरिरहँदा र आजको देशको परिस्थितिलाई हेर्दा यदि हामी नेपाली भएर सबै नेपालीलाई नेपालीको रूपमा हेर्न नसकेर कुनै दल, नेता, हिजोका एमाले या कङ्ग्रेस या राप्रपा भन्न थाल्यौँ भने चाहिँ देश अर्को ठुलो दुर्घटनातिर जान्छ होइन भन्ने हाम्रो सोच रह्यो। त्यो भएर हिजोका पुराना शक्ति र आजको नयाँ शक्तिहरू सबैलाई जोडेर एउटा सल्लाह गर्नुपर्छ, एउटा विचार विमर्श गर्नुपर्छ, एउटा संवादको आवश्यकता छ। त्यो संवादलाई गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्छ। यो देशलाई कसरी निकास दिने त? आखिरमा देश त सबैको हो होइन, त्यो निकास दिनलाई चाहिँ यो राष्ट्रिय समन्वयन समिति, सङ्घर्ष समिति यहाँ सुरु भएको छ होइन। यसमा नै हामी सबै जोडिन्छौँ होइन भन्ने मेरो आशा र विश्वास पनि छ होइन। यसमा नै जोडिनुपर्छ। अब यसलाई फेरि छिन्न भिन्न पारेर अलग अलग सङ्घर्ष समिति हामीले नखोलौँ होइन। यो सङ्घर्ष समितिमा सबैलाई अटाउन सक्ने ठाउँ छ होइन। यो सबै नेपालीको, यो देशको निकास निकाल्नलाई बनेको सङ्घर्ष समिति हो। त्यो भएर फेरि अर्को सङ्घर्ष समिति, फेरि अर्को टोली होइन, हामी आफैमा त्यसरी छिन्न भिन्न भयौँ भने चाहिँ यो अदृश्य शक्तिहरूले खेलेको फेरि यसको खेलेर यसको बेनिफिट लिन्छन्। त्यो भावनाले म सबै जेनजी, जेनएक्स, जेनवाई सबै नेपालीहरूमा आह्वान गर्छु होइन, तपाईँहरूको राय, सुझाव, सल्लाह, तपाईँहरूको आफ्नो देश बनाउने हुटुटीलाई यही सङ्घर्ष समितिमा यही टिमसँग ल्याएर जोडिदिनुहोस् होइन, र एक आवाज भएर होइन, एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ भन्दै